सुम्निमा पारुहाङका लागि।
र मैले देखाएका परिणामहरू, रिजल्टहरूलाई देखेर आएको सहयोग है। त्यसले गर्दाखेरि त्यो कुरालाई नबिर्सिकन तपाईहरुले हर हिसाब अत्यन्तै चुस्त दुरुस्त राख्नुपर्छ।
ल, सबको एउटा वचनले चाहिँ साह्रो मन छोयो। स्वार्थले चाहिँ कोही पनि नआइदिनु होला, व्यक्तिगत स्वार्थले केही तपाईँहरू निराशा मात्रै हो।
ल दर्शक महानुभावहरू, यहाँ पत्रकार सम्मेलन हुन लागेको छ। विशेष गरी धरान समाज युके, धरान समाज युकेबाट आएको छ ठुलो मात्रामा रकम यो सुम्निमा पारुहाङ र कोका खानेपानी आयोजनाको लागि, कोका 2 आयोजनाको लागि
पानी हो यो।
13,44,626।
झऱ्यो। ए कागज रहेछ
मलाई आयो।
यो लिएर आउनु।
ल नमस्कार। खबरदारी र जनचेतनामा हाम्रो आवाज भनेर हामी सचेत धराने समूह आज उपस्थित भएका छौँ एकदम महत्त्वपूर्ण कार्यको लागि। हाम्रो आदरणीय दाई अग्रज दाई धरान समाज युकेको तर्फबाट प्रतिनिधित्व गर्दै अमर गुरुङ दाई पनि हामीसँग हुनुहुन्छ। उहाँ चाहिँ सल्लाहकार पनि हुनुहुन्छ धरान समाज युकेको। र धरानको विकासमा जुन अहोरात्र खटेर प्रवासमा बसेर धरानको उहाँहरूले बगाउनु भएको पसिना धरानको विकासको निम्ति उहाँहरूले पठाउनु भएको छ धरान सिँगार्नलाई। हामी गर्व गर्छौँ धरान समाज युकेप्रति। आदरणीय दाई अमर दाई प्रतिनिधित्व गरेर आउनु भएको छ, दाईलाई हामी हृदयदेखि स्वागत गर्न चाहन्छौँ। र उहाँहरूले एउटा लेख यहाँ उहाँहरूले गर्नुभएको प्रोग्रामको एउटा पत्र पठाउनु भएको छ, म त्यो पत्र पढ्छु, त्यसपछि बाँकी रहेको कुरा चाहिँ हाम्रो संरक्षक श्री हर्कराज लिम्बूज्यूले पढ्नुहुन्छ। र आज हामीसँग हाम्रो सचिव सचेत धराने समूहको तर्फबाट दीप राई दिलुङचाज्यू पनि यहाँ हुनुहुन्छ र म मनोज बस्नेत। मैले वाचन गरेँ। मिति धरान समाज युके, मिति 27 मार्च 2025 प्रति मेयर हर्कराज साम्पाङ राई, धरान उपमहानगरपालिका नेपाल। विषय बेलायतमा आयोजित च्यारिटी गाला तथा मिट एन्ड ग्रिट कार्यक्रम अक्टोबर नोभेम्बर 2024। आदरणीय मेयर हर्कराज साम्पाङ राईज्यू, धरान समाज युकेको तर्फबाट धरानमा रहेका सम्पूर्ण धरानेहरूप्रति हार्दिक अभिवादन व्यक्त गर्दछौँ। जसरी तपाईलाई जानकारी छ, धरान समाज युकेको संयोजनमा समन्वयकर्ता भास्कर राईको नेतृत्वमा तपाईको बेलायत भ्रमण अक्टोबरदेखि नोभेम्बरसम्म 2024 सम्पन्न भएको थियो। दुई साता अवधिमा निम्न स्थानहरूमा च्यारिटी गाला तथा मिट एन्ड ग्रिट कार्यक्रम सफलतापूर्वक सम्पन्न गरियो। 19 अक्टोबर 2024 फोक्सटन केन्टमा नेतृत्व संयोजक भास्कर राई, पृथ्वीराज राई, डाक्टर महाराई तथा मित्रगण। 25 अक्टोबर 2024 ह्यारो लन्डनमा नेतृत्व सन्तोष राई तथा मित्रगण। 27 अक्टोबर 2024 स्विन्डनमा नेतृत्व अध्यक्ष रमेश लिम्बू, कोषाध्यक्ष किशोर राई तथा मित्रगण। धराने दाजुभाइ दिदीबहिनी विभिन्न समुदाय र बेलायतमा बसोबास गर्ने नेपालीहरूको अपार सहयोगका कारण यो भ्रमण अत्यन्त सफल रह्यो। यो अवसरमा जम्मा पाउन्ड 7,617 पाउन्ड 18 पैसा अतिरिक्त रकम सङ्कलन हुन गयो। सो रकम नेपाल धरानमा रु 13,44,626 मा रूपान्तरण गरी पठाएको जानकारी गराउन चाहन्छौँ। 25 मार्च 2025 मा आयोजित हाम्रो साधारण अधिवेशनमा धरान समाज युकेको सर्वसम्मत निर्णय अनुसार सङ्कलित रकम निम्न दुई प्रमुख विकास आयोजनामा सहयोग स्वरूप प्रदान गरिएको छ। एकमा सुम्निमा पारुहाङ को प्रतिमा निर्माणको लागि सुम्निमा तथा पारुहाङ पार्क परियोजनाको लागि 10 लाख रुपियाँ र 3,44,626 रुपियाँ कोका 2 खानेपानी आयोजनाको लागि पानीको पाइप खरिद गर्न पठाइदिनु भएको छ। तपाईँ तथा तपाईँको परिवारलाई बेलायतमा स्वागत गर्न पाउनु हाम्रो लागि ठुलो सम्मानको विषय थियो। साथै तपाईँलाई तपाईँलाई क्लिक धरानका पत्रकार रोहित कोयु राईले साथ दिनुभएकोमा पनि हामी कृतज्ञ छौँ। आशा छ तपाईँको भ्रमण स्मरणीय र सार्थक रह्यो। अन्तमा यो अभियान सफल बनाउन महत्त्वपूर्ण भूमिका खेल्ने सम्पूर्ण व्यक्तित्व, स्वयंसेवक तथा सहयोगीप्रति हामी हार्दिक कृतज्ञता प्रकट गर्न चाहन्छौँ। सादर रमेश लिम्बू, पूर्व अध्यक्ष, धरान समाज युके। र बाँकी हाम्रो संरक्षक हर्कराज लिम्बूज्यूबाट वाचन हुन्छ।
मेरो त अब साउन्ड सानो सानै छ, त्यही पनि अब मलाई चाहिँ स्पेसली दाईहरूले भाइले यति चाहिँ बोलिदिनै पऱ्यो भनेको कारणले म केही नामहरू संस्थाहरूको जुन यहाँले जस्तै यो चाहिँ अब म पहिला भन्छु तपाईँहरूलाई, यो चाहिँ हाम्रो जुन मेयर साहब जाँदाखेरि जुन म यति दिन्छु भनेर बोल कबुल गरेको पैसा होइन, यो चाहिँ 3 ठाउँमा प्रोग्रामहरू गरेको थियो। त्यहाँ चाहिँ उहाँहरूले डिनर के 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 प्रोग्रामहरू भएको थियो उहाँहरूको, त्यहाँबाट चाहिँ तपाईँको बचेको पैसा हो यो 7,617 पिन होइन पैसा हो। त्यो चाहिँ हाम्रो 2 किस्तामा आएको थियो यहाँ धरानमा।
18।
फर्स्टमा चाहिँ तपाईँको 9,91,826 र सेकेन्ड किस्ता चाहिँ 3,52,800 आएको थियो। जम्मा टोटल्ली हामीलाई धरान समाज युकेबाट चाहिँ 13,44,626 रुपियाँ आएको छ। र यसमा चाहिँ हाम्रो दाईहरूले उहाँबाट दिदीहरूले चाहिँ तपाईँले यति चाहिँ वाचन गरिदिनु भनेको कारणले म त्यो नामहरू वाचन गर्दै जुन चाहिँ संस्थाहरूले गरेको छ र पर्सनल व्यक्तिहरूले गरेको छ उहाँहरूको नाम भनिदिनु भनेको छ, त्यसैले म यो चाहिँ पढ्न गइरहेको छु। र संस्थाहरूमा चाहिँ स्पोन्सर गर्नुहुने Bhansaghar Ascot, Ozone restaurant Ascot, Gorkha Hill Folkestone, Lemon Leaf Folkestone, Annapurna restaurant Folkestone, Gorkha Villa Ashford, Mustang motor Folkestone, Bubble Tea Ashford, Darbar Ashford, Indian House Ashford र स्टोर 93 आसफोर्ड र Himalayan restaurant Folkestone, KM cash and carry Folkestone, Nepal jewelleries Ashford, Everest cab Folkestone र सुम्निमा पारुहाङ एन्ड निर्माण सहयोग समिति युके, उहाँहरूको नाम लिइदिनुहुन्छ, उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद छ। र अर्को व्यक्तिगत तर्फबाट चाहिँ पनि नाम लिइदिनु भने चाहिँ यो पनि मिट एन्ड ग्रिटकै हो। र त्यसमा चाहिँ गणेश गुरुङ, शक्ति राई, नेत्र कुमारी एन्ड कृष्ण राई, छविन्द्र लिम्बू, दिल्लीराज थापा, लक्ष्मी भक्त राई बान्तवा, विमल प्रधान, प्रेम गुरुङ र Ramjang Rai, Ramesh Rai, band of bridge of Gorkha भन्ने छ कि ब्रिगेड्स अफ गोर्खा भन्ने चाहिँ उहाँ चाहिँ ब्यान्डको हुँदो रहेछ र उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। यो चाहिँ हाम्रो भास्कर दाईहरू तर्फबाट आएको हो र रमेश दाई तर्फबाट आएको उहाँले वाचन गरिसक्नुभयो र उहाँहरूलाई हामी सम्पूर्ण धरानवासीबाट हृदयदेखि नै धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र साथै अब उहाँहरूको अहिले अब नयाँ समिति गठन भएको छ, उहाँहरूको अब कार्यकाल राम्रो होस् र उहाँ अहिले नयाँ अध्यक्ष आउनुभएको छ निकेश लिम्बू, उहाँलाई पनि उहाँको कार्यकालको लागि अग्रिम शुभकामना छ भन्दै म बिदा हुन चाहन्छु। धन्यवाद।
र यो प्रोग्राम चाहिँ हामीले बुझ्नुभयो होला, यो 13,44,000 छ यो रुपियाँ चाहिँ, यो चाहिँ उहाँहरूले प्रोग्राम गर्दाखेरि अतिरिक्त सङ्कलन भएको रकम हो। त्यो रकमलाई पनि धरानको विकासमा उहाँहरूले यसरी खर्चिनु भएको छ, पठाउनु भएको छ। हामी धरान सचेत धराने समूह धरान समाज युकेलाई हृदयदेखि धन्यवाद दिन चाहन्छौँ। यो रकम हस्तान्तरण गर्नुभन्दा अलिकति अगाडि थोरै म दाजु थोरै बोल्नु छ, दाजु अमर दाईलाई दुई शब्द धरानको लागि।
नबोल्ने हो, बोल्दैन बोल्दैन।
के छ सब, अब सबैलाई त्यही हो, thank you भन्नु पऱ्यो होइन। अब सम्पूर्णको जय होस्।
ल, अब यो हस्तान्तरण कार्यक्रम गर्दैछौँ। उक्त रकम चाहिँ पहिला सुमिया पारुहाङको लागि गरौँ है। सुमिया पारुहाङको लागि हाम्रो दत्त मामाज्यूलाई अमर दाईको हातबाट, अमर गुरुङ दाईको हातबाट यो 10 लाख रुपियाँ छ Sumiya पारुहाङको लागि।
10 lakhs, 10 lakhs.
उता हेर, यता
जोरदार ताली।
दाइ
अलिक आउनु तपाईँ।
र अर्को रकम चाहिँ धरानको खानेपानी, धरानलाई पानी खुवाउन जुन मेयर साहबले एकदम सङ्घर्षपूर्ण अभियान चाल्नु भएको छ, यो जुन अभियान हौसलाको साथ हामी खुसी साथ गरेको छौँ।
यहाँ हौ
यो अभियानमा पानीको पाइप खरिद गर्न पनि धरान समाज युकेले पठाउनु भएको छ। उहाँहरूलाई हृदय धन्यवाद दिँदै दाइ यो रकम पनि हाम्रो दिनेश दाईलाई 3,44,000।
3 लाख भन न 44,000
3,44,626 रुपियाँ युके समाजले हामीलाई दिनुभएको छ कोका भाग 2 को लागि।
जुन चाहिँ
उहाँहरूलाई धेरै धेरै धन्यवाद नगर प्रमुखको तर्फबाट र हामी सम्पूर्ण धरानेको तर्फबाट उहाँलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
51वटा पाइपको है, यो चाहिँ 44,626।
3,44,626 रुपियाँ, 3,44,626 रुपियाँ।
र अन्त म त्यसै गरी म फेरि एकपल्ट भन्नु पऱ्यो। र अब अन्तमा धरान समाज युकेले चाहिँ होइन हामीलाई यो धरानको लागि धेरै नै ठुलो ठुलो कुराहरूमा सहयोग गर्नुभएको छ। उहाँहरूले पहिल्यैदेखि हाम्रो स्टेडियमदेखि लिएर घन्टाघरदेखि लिएर हाम्रो अब यो अहिले कोका भयो, माथि गार्डनतिर भयो होइन, उहाँहरूले एकदमै धेरै गर्नुभएको छ। उहाँहरूको सहयोगको एकदम अमूल्य छ, योगदान छ। त्यसैले उहाँहरूलाई हामी फेरि पनि सम्पूर्ण सचेत धरानको तर्फबाट र हाम्रो स्वतन्त्र नागरिक समाजको तर्फबाट र सम्पूर्ण एसडिबी दिदीबहिनीको तर्फबाट लगायत हामी सम्पूर्ण धरानवासीबाट तपाईँहरूलाई धेरै धेरै धन्यवाद। साथै तपाईँहरू यो संस्थाले अझै उत्तरोत्तर प्रगति गर्दै सधैँ यस्तो कार्यमा सधैँ अग्रज भएर अगाडि बढेर अझै यो हाम्रो धरानको लागि गर्नुहुनेछ भन्ने साथ सहयोग रहिरहनेछ भन्ने आशा राख्दै म बिदा हुन चाहन्छु। धन्यवाद।
हो, दत्त मामाजी पनि दुई शब्द बोलिदिनुहुन्छ होला रकमको लागि अनि मेयरज्यूलाई।
मेरो देश विदेश रहनुभएका यस मिडियाबाट हेर्दै गर्नुभएको सायद हामी एकदमै गौरव मान्छौँ। हाम्रो विश्वासले गर्दा, मेयर साहबको अगुवाईले गर्दा, मेयर साहब विश्वास नै हामी उहाँको विश्वासको पात्र भएर हामी स्वतन्त्र भएर अगाडि बढ्यौँ, स्वतन्त्र नागरिकता भएर अगाडि बढ्यौँ। हामीलाई खानु केही छैन, हामीले दिनुपर्ने योगदान हो, मरेर लानु केही छ र दुई दिनको जिन्दगी। यो हाम्रो धरान बन्छ भनेदेखि हामी ब्लड दिँदैछौँ अहिले, यही हो ब्लड हाम्रो। काम गर्नु नै ब्लड हो, लडाइँ गरेर फाइट गरेर ब्लड होइन, काम गर्ने ब्लड हो। बाँचुन्जेल हामी जति एक्सर्साइज गर्छौँ उति राम्रो हुन्छ। अस्ति म पहिले कस्तो थिएँ, पहिले म सुरुमा कोका कोलामा सुरु गर्दाखेरि दत्त बाजे भन्थे मलाई, त्यहाँदेखि पछाडि अलिक पछाडि कोका सुरु भएर मध्यम पुगेपछि दत्त मामा भन्न थाले। त्यहाँदेखि पछाडि पछाडि आउँदै गर्दा त यहाँ कोकाको पानी ल्याइसकेपछि त दत्त दाई भन्न थाले। यो ज्यानलाई चाहिँ एक्सर्साइज गर्यो भने र खाने पिन्तेमा चाहिँ अलिकति राम्रो गर्यो भने स्वास्थ्य राम्रो हुन्छ भन्ने एक। दोस्रो कुरो मेलमिलाप, तेस्रो कुरो समाजमा कस्तो चल्दो रहेछ भन्ने कुरा। योभन्दा अगाडि हाम्रो मेयर आउनुभन्दा अगाडि मेयर कहाँ बस्थ्यो, उपमेयर कहाँ बस्थ्यो, मेयरको गाडी कस्तो थियो हामीलाई थाहा थिएन र यति साह्रो पावर हुन्छ मेयरको भन्ने कुरा हामीलाई थाहा थिएन। तर जब हाम्रो अहिलेको नव जवान हर्क साम्पाङज्यू मेयर आउनुभयो, उहाँदेखि बल्ल के रहेछ त, कतिको पावर हुँदो रहेछ त, कतिको देशमा विकास हुँदो रहेछ त भन्ने कुरो एउटा यथार्थ संसारलाई चिनाएको हो। र त्यसले गर्दाखेरि म के भन्न चाहन्छु भने सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई हाम्रो यो योगदान, यसरी महावीर हो योगदानहरू बसेका छौँ सबै, उहाँ उभिरहेका छन् चेलीबेटीहरू। हामी यति नभएको भए हुने थिएन। त्यसैले गर्दा फेरि पनि म अन्तिममा के भन्न चाहन्छु भने यो आउने चैत 29 गते फेरि हामीले कोका कोला कन्सर्ट 2 भाग 2 चाहिँ गर्न लागेका छौँ। यो भाग 2 मा चाहिँ तपाईँहरूको सक्रियता होस्, हाम्रो केटाकेटीहरू धरानवासी होस् चाहे बाहेकको होस्, सक्रियता गरौँ। कति त टिकट बिक्री पनि हुँदैछ। उहाँ हिजो माथि हाम्रो गोर्खा चौतारीमा होइन त्यत्रो टिकट लिएर गएको थियो, सकिएर पनि कति त उधारोमा ल्याउने, उधारो पनि लेखिरहेको छ, उहाँ हुनुहुन्छ। र देवराजजी, उहाँ देवराजजीले पनि उधारोमा दिनुभएको छ।
देवराज दाजु।
ल है, त्यहाँ फोन नम्बर राखेर भोलि अब हामी कुद्नुपर्छ, त्यो त्यसै उठ्दैन पैसा। त्यसले गर्दाखेरि हामी रातारात दिनादिन गर्दै हामी आफ्नो श्रीमतीहरूसँग नानी केटाकेटीहरूलाई छोडिकन पनि यति औरात खटेको छौँ। त्यो औरात खटाउने तपाईँहरूको then हो भनेर म चाहिँ भुइँसरी सेवारो भन्न चाहन्छु सबैलाई। सेवारो हजुर, सेवारो, सेवारो, सेवारो। यति भन्दै मेरो दुई शब्द यहीँ अन्त गर्छु। बोल्नु त धेरै छ, हामी स्तम्भ छौँ, धरानमा धेरै दुःख छ।
हामी यो एकदम काम गर्छौँ, राजनीतितिर लाग्दैनौँ, हामी एकदम यो देश बनाउनतिर लाग्छौँ। यति नै छ सेवाहरू।
दाइ, अब कोकाको लागि खानेपानीको दुई शब्द दिए होला
हस् हस्,
तपाईँले बोलिदिनै पर्ने भयो अलिकति
छोटकरीमा।
धन्यवाद।
छोटो मिठो।
युके समाजलाई हामी फेरि पनि धन्यवाद भन्न चाहन्छौँ। हाम्रो मेयर हर्क साम्पाङको हरेक क्याम्पेनमा यहाँ बाहिर बसेर धरानलाई हेरिरहने सम्पूर्ण हाम्रो आदरणीय दाजुभाइ दिदीबहिनीहरूलाई हामी हार्दिक नमन गर्न चाहन्छौँ। सदा हामीले धरानमा हरेक क्याम्पेन चलाइरहेका छौँ। यो क्याम्पेनमा हजुरहरूको ठुलो हात छ। हजुरहरूले सहयोग गर्नु भएन भने हामी अधुरो रहनेछौँ, अपुरो रहनेछौँ। त्यस कारणले गर्दाखेरि हजुरहरूको लागि सदा सुम्निमा पारुहाङले राम्रो आशीर्वाद दिइरहनु भन्न पनि हामी सम्पूर्ण टिमबाट चाहन्छौँ। र आज तपाईँहरूले दिएको सहयोगले हामीलाई ठुलो टेवा पुगेको छ। यहाँहरूलाई धेरै धेरै धन्यवाद। र बाँकी रह्यो हाम्रो यही चैत्र 29 गते हुन गइरहेको यो हाम्रो कन्सर्ट छ। यसमा आम धरानेले चाहिँ यहाँ उपस्थित भएर सभ्य भव्य मनाइदिनु हुनको लागि, उपस्थिति हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। विदेशमा रहनुहुने सम्पूर्ण हाम्रो दाताज्यूहरूलाई हजुरहरूले मनपर्ने हाम्रो चाहिँ सिङ्गारहरू आउनुहुनेछ, उहाँहरूलाई लजिङ फुटिङको पनि हजुरहरूले स्पोन्सर गर्नु सक्नुहुन्छ। प्लेन फेयर र यो यी तिन कुराहरूमा फेयरमा यो तिन कुराहरूमा सहयोग गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। हजुरहरूकै कारण हामी धरान सफल भएका छौँ। हामीले यो मनन गरिरहेको छ, हाम्रो टिमले यो मनन गरिरहेको छौँ, हामी सम्पूर्ण धरानवासीले मनन गरिरहेका छौँ। हजुरहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। हस् त मेरो दुई शब्द अन्त गर्न चाहन्छु। धन्यवाद।
हामी सचेत धरानेसम्म पनि एउटा आग्रह गर्न चाहन्छौँ, धरानलाई पानी खुवाउने अभियानमा सम्पूर्ण धरानेले हातेमालो गर्नुपर्छ भनेर हामी पनि यो कोका खोला 2 आयोजना खानेपानीको लागि यो कन्सर्ट हुँदैछ, हरेक धरानेले त्यसमा हातेमालो गरेर यसलाई भव्यताका साथ सफल गरौँ। हजुरहरूको सहयोग चाहिँ कोका खोला खानेपानी आयोजनाको पाइपहरू खरिद गरिनेछ भन्दै हाम्रो आदरणीय मेयर सरलाई दुई शब्द बोलिदिनु हुन म हार्दिक अनुरोध पनि गर्दछु। धन्यवाद। खदा लाउने कार्यक्रम पनि छ यहाँ। हाम्रो मेयर साहबको हातबाट हाम्रो आदरणीय दाई धरान समाज अमर गुरुङ दाई।
पहिला दाइलेबाट
ल हाम्रो सरबाट सुरु गरेँ। सरलाई पनि है, यो के अरे हाम्रो के अरे दिदी बहिनीले बनाउनु भएको खदा हो कि के जस्तो लाग्छ?
आफैले बनाएको
पैसा लिने मान्छेहरू होइन। ल अलिकति बसौँ हजुर, बसौँ बसौँ बसौँ। के अरे म अलिकति यहीँबाट बोलिहाल्छु। साह्रै नजिक नले डन्डी खोल्दै हो त, फ्याक्ट कुरा गर्नु पऱ्यो। अनि यत्रो डन्डी खोल्छ भन्यो भने भोलि अनि ए काहीँ नभएको हिरो भन्छ, हिरो त के भन्थ्यो र भन्ने हुन्छ भनेर है। ल धन्यवाद छ हाम्रो चाहिँ नि धरान समाज युकेबाट आउनुभएको सरको शुभ नाम अमर गुरुङ सर, त्यो समाजको प्रतिनिधिको रूपमा आउनु भएको छ धरानमा, यहाँलाई हार्दिक स्वागत छ।
अमर गुरुङ।
र चाहिँ नि उहाँलाई यहाँसम्म ल्याइदिनु हुने हाम्रो अर्को सर मनोज सर, हाम्रो दिप सर लगायतका सबैजना होइन, सचेत धराने समूह सबैजनालाई धन्यवाद दिन चाहन्छु। हामीले के अरे सुम्निमा पारुहाङको लागि र कोका खोला दुवै खालको चाहिँ सहयोग चाहिँ धरान समाज युकेबाट हामीलाई प्राप्त भइराखेको छ होइन। अहिले पनि चाहिँ नि विवरण यहाँहरूले सुनिहाल्नु भएको छ, त्यो सहयोग प्राप्त भएको छ। अब धेरै कुरा मैले राख्न चाहिनँ। हामीले के अरे काममा विश्वास गर्नुपर्छ, काममा नै विश्वास गर्नुपर्छ होइन। कसले के भन्यो भन्दा पनि कसले के गरेर देखायो र त्यो कामले चाहिँ कतिको योगदान दियो त समाजलाई, होइन, सार्वजनिक हितमा त्यो काम थियो कि थिएन भन्ने विषयमा नै हामी चाहिँ अलिक धेरै फोकस हुनुपर्छ जस्तो लाग्छ मलाई चाहिँ। त्यसो भएको कारणले गर्दाखेरि त्यो कामको अभियान, हाम्रो श्रमदानको अभियान चलाइराखेका छौँ हामीले नेपालमा। धरानमा मात्रै भन्दिनँ, यो नेपालमै अब चाहिँ हामीले त्यसलाई ठुलो एउटा अभियानको रूपमा एकछिन अफ गरौँ, सुरु हामीले चाहिँ गरेका छौँ, भइराखेको छ। सुम्निमा र पारुहाङको प्रतिमा बनाउने भनेर हामीले चाहिँ सहयोग प्राप्त गरिराखेका छौँ। अब त्यहाँनिर केही बाँकी छ कामहरू, होइन, कामहरू गरेर हामीले सुरु गर्छौँ भन्ने छ, चाँडै नै गर्नुपर्छ। त्यसको लागि म टिमलाई, यहाँ पनि हुनुहुन्छ हाम्रो त्यो टिम, होइन, यही टिम हो, त्यो टिमलाई म भन्न चाहन्छु सबैले आफ्नो आफ्नो भूमिकामा सक्रियताका साथ लाग्नु पर्ने समय हो यो। किनभने we don't have much time, समय धेरै छैन, होइन। अब हाम्रो आयु कति हो भन्ने पनि थाहा छैन, होइन। त्यसले गर्दाखेरि हामीले चाहिँ जति सक्दो छिटो काम गर्नुपर्छ भन्ने लाग्छ मलाई चाहिँ। त्यसको लागि सबैजनाले आफ्नो आफ्नो क्षेत्रमा आफ्नो आफ्नो साइडबाट भूमिका खेल्नुपर्छ। त्यो चिज धेरै कुराहरू गरिराख्ने आवश्यकतै छैन है, धेरै कुरा गरिराख्ने आवश्यकता छैन, आफ्नो आफ्नो भूमिकामा रहने हो। म के भन्न चाहन्छु भने हाम्रा जति पनि आर्थिक संयोजनमा लाग्नुहुने दत्त दाई, दिनेशजी लगायतका त्यहाँ हिसाबमा सहयोग गर्ने साथीहरू, म तपाईँहरूलाई फेरि पनि भन्न चाहन्छु, एभ्री डे म भन्छु, बिहान बेलुकै भन्छु, कुनै किसिमको मिस्टेक्स हुनु भएन, होइन। यो सबै कुरा मलाई विश्वास गरेर आएको सहयोग हो, होइन। मेरो निष्ठालाई देखेर, मेरो देशभक्तिलाई देखेर, मेरो भिजनलाई देखेर, मेरो योजनालाई देखेर, मैले देखाएका परिणामहरू, रिजल्टहरूलाई देखेर आएको सहयोग है। त्यसले गर्दाखेरि त्यो कुरालाई नबिर्सिकन तपाईँहरूले हर हिसाब अत्यन्तै चुस्त दुरुस्त राख्नुपर्छ। एक रुपियाँ पनि तलमाथि हुनु भएन, होइन। त्यो चिज आज हामीले चाहिँ गरेको कामहरूले नतिजा नदेखाएको भए यसरी सहयोगहरू आउँदैन। पकुवा खोलाको पानी ल्याउनु खोज्यौँ सुरुमा, त्यो ल्याइ नपुऱ्याएको भए सहयोग आउँथ्यो? आउँदैन है। हरेक कुरा त्यसपछि निशानेमा गयौँ, त्यहाँ पनि राम्रै भयो, सबै कुरा राम्रो भएन, पार्कहरू बनायो, सबै कुरा राम्रो भइराखेको छ। कोकाको तपाईँको चाहिँ पानी ल्यायो, त्यो पनि राम्रै भयो। त्यो पहिलो योजना तपाईँबाट पानी नआएको भए आज हामीलाई सहयोग आउँथ्यो त? आउँदैन। त्यसरी हरेक कुरालाई चाहिँ हामीले सफल कसरी बनाइराखेका छौँ भन्दा हाम्रो इमान्दार एफोर्ट छ है। हामी अत्यन्तै धेरै इमान्दार बन्नुपर्छ। मैले यहाँ के पाउँछु के खान्छु भन्ने किसिमले होइन, केही यसो अवसर पो पाउँछु कि भन्ने किसिमले मेरो अभियानमा कोही पनि नजोडिनु होला। केही पनि छैन यहाँ। यो अभियानमा सिर्फ दिने कुरा छ है, जुट्ने कुरा छ होइन। यो देश उठाउनका लागि हामी सबैजना जुट्ने कुरा छ, उठ्ने कुरा छ। यहाँ त योगदानका कुरा मात्रै हुन्छ। र कोही कसै हाम्रो टिममा पनि आएर मैले चाहिँ नि यस्तो के अरे पाउँ, यस्तो खाउँ भन्ने किसिमले होइन सोचिराख्नु भएको छ भने तपाईँहरू नआउनु है। म आजै भन्न चाहन्छु, त्यो खालको स्वार्थपूर्ति यहाँ हुँदैन। स्वार्थपूर्ति नभइसकेपछि मान्छेहरू निराश बन्न सक्छन्। त्यसले गर्दा पछि गएर निराश बन्नुभन्दा होइन, आजै म क्लियर गर्न चाहन्छु, we don't have anything to give to you है। तपाईँलाई दिने केही पनि छैन हामीसँग, छ त सिर्फ यो देशलाई दिने, सार्वजनिक हितका लागि दिने कुराहरू मात्रै छ। त्यो कोकाको पानी ल्याइसकेपछि त्यो चाहिँ हाम्रो हर्क सरको घरमा जाने, मनोजजीकोमा जाने, दिप सरकोमा जाने, अथवा यति भएकोमा जाने, अरूकोमा नजाने भन्ने होइन। त्यो हाम्रो साझा तपाईँको चाहिँ नि हितको लागि सबै, चाहे हाम्रो अभियानलाई मन पराउने होस्, सहयोग गर्ने होस्, चाहे मन नपराउने र मुद्दा लाउने होस्, जोसुकै होस्, चरा मुसा सबैको लागि चाहिँ हामीले त्यो सार्वजनिक हितको काम गरिरहेका छौँ। यो कुरा बुझ्नु जरुरी छ है। त्यसले गर्दाखेरि यहाँहरू नरिसाइकन होइन, यो त्यो नभनिकन, आग्रह पूर्वाग्रह नराखिकन यो हाम्रो अभियानमा जोडिनुपर्छ। र मैले जहाँसम्म विश्वास गरेको छु त्यसरी नै जोडिँदै हुनुहुन्छ होइन। मैले केही चाहिँ नि यस्तो उस्तो भनेर कुनै सेल्फ इन्ट्रेस्ट राखेर, स्वार्थ राखेर कोही पनि मान्छे हाम्रो अभियानमा अहिलेसम्म आउनुभएको छ जस्तो मलाई लागेको छैन होइन। इनकेस कोही आइराख्नु भएको छ भने होइन, त्यस्तो गरेर नआउनु होला पनि भन्न म चाहन्छु। अब हामीले थुप्रै खालको अभियान चलाइरहेको छौँ। अब कोका खोलाको पानीको पाइप ल्याउने, अब त्यो पानीको पाइप अहिलेसम्म हामीले चाहिँ नि होइन, रुखतिर टुचनमा गरेका छौँ। पछि त्यहाँ पिलरिङ गर्नुपर्ने आवश्यकता पनि छ। अहिले भर्खर इनफ्याक्ट त्यो टुचन टोलीले भन्दै थियो सरदोको पारिपट्टि एउटा पिलर बनाउनुपर्छ, भन्नुको मतलब रडको काम, सिमेन्टको काम पनि त्यहाँ छ। त हाम्रो श्रमदान भनेको सुरु मात्रै हो, यसको अन्त्य हुँदैन होइन। सुरु हो, सुरुवात भयो, अन्त्य हुँदैन। कति छ कति छ त्यो पाइपलाई अन्डरग्राउन्ड बनाउने होइन। अब अल the way हेर्दाखेरि तपाईँको चाहिँ नि हामीले 43-44 किलोमिटर पाइप खरिद गऱ्यौँ भन्ने रेकर्ड छ, तर त्यो पाइप त झुन्डाएर लिएको छौँ। त्यो खोला खोल्सी यस्तो डाँडा काँडा भर्दै जाने भने 60 किलोमिटरको वे हो त्यो है, किनभने टुचन त माथिबाट गएको छ, अब तल झरेर यसरी जानु पर्यो होइन। 60 किलोमिटरको वेमा हामीले अहिले फायर लेन पनि बनाउँदैछौँ होइन। अब सबै ठाउँमा अन्डरग्राउन्ड, अब कतिले भन्नुहुन्छ अन्डरग्राउन्ड गर्नुपर्ने हो भन्छ, हामीलाई थाहा छ नि त्यो त, थाहा छ नि त, त्यति नाथे होइन। 35 वर्षदेखि ब्रिटिस क्याम्पलेसम्म पनि ल्याउन नसकेको, नआँटेको पानीलाई ल्याउने मान्छेहरूलाई थाहा हुँदैन होला त अन्डरग्राउन्ड गर्नुपर्छ भन्ने। तर अन्डरग्राउन्ड गर्नुपर्ने वे चाहिँ अल the way हेर्दाखेरि 10% मात्रै छ। 10% ठाउँमा अन्डरग्राउन्ड गर्न सकिएला, त्योभन्दा बाँकीका 90% ठाउँमा चाहिँ यस्तो भित्तामा होइन ढुङ्गामाथि राखेर चाहिँ लिएको कुराहरू पनि भएको कारणले गर्दाखेरि हामीले दुःख गरिराखेका छौँ र फायर लेन बनाउनु पर्ने बाध्यता हामी कहाँ छ है। हामी बेटर वेजहरू अपनाउँछौँ, अपनाइराखेका छौँ र सबैजनालाई म धन्यवाद दिन चाहन्छु जो जतिले चाहिँ हामीलाई सहयोग गर्नुभएको छ, तपाईँहरूलाई पनि हार्दिक धन्यवाद छ। अब धरान समाज युकेको सन्दर्भमा कुरा गर्दाखेरि अस्ति युके गयौँ हामी होइन, गएर चाहिँ भेट भयो सरसँग त्यहाँ, तर अलिकति अब भिडभाड धेरै क्राउडेड ठाउँहरूमा हामी भेट भएको कारणले वान टु वान होइन अब टेबलमा बसेर टिटक गर्न भ्याइएन, तर पनि सबैजनालाई म सम्मान गर्न चाहन्छु, स्मरण गर्न चाहन्छु तपाईँहरूले दिनुभएको यो योगदान धरानको विकास, धरान सँगसँगै देशको विकास है। यो हर्क साम्पाङलाई दिएको, निजी उसलाई दिएको, कुनै एउटा समूहलाई दिएको, सचेत धरानेलाई, स्वतन्त्र नागरिक समाजलाई दिएको भन्ने चिज होइन। मैले अघि भने हामी जे जति गर्छौँ सार्वजनिक हितका लागि गर्छौँ। कुनै एउटा पार्टी, कुनै एउटा समूह, कुनै एउटा समुदाय, कुनै सम्प्रदायलाई पक्ष पोषण गर्नलाई हामीले गरेको अभियान हुँदै होइन। त्यो साराको लागि, सबैको लागि बराबरी तरिकाले होइन, उचित तरिकाले चाहिँ नि वितरण होस् र सबै मान्छेहरू खुसी होउन्, त्यसले चाहिँ तपाईँको चाहिँ समग्र रूपमा हाम्रो देशको उन्नयन गरोस् भन्ने हाम्रो चाहना हो, हाम्रो उद्देश्य त्यति पवित्रको उद्देश्य छ। र हामीले चाहिँ नि अब यो सबै कुराहरू सम्भव तब हुन्छ भन्ने बुझेका छौँ जब हामी सबै एकजुट हुन्छ। धरानमा म आइसकेपछि मान्छेले भौतिक विकासका तपाईँको चाहिँ कुराहरू बाट मूल्याङ्कन गर्नु हुँदैन चिजलाई। भौतिक विकास पनि हामीले थुप्रो गरेका छौँ होइन। बाटोहरू हेर्नुहोस् कहाँ कस्तो थियो पहिला, म आइसकेपछि चाहिँ तपाईँको राम्रो राम्रो हामीले बनाउँदैछौँदेखि लिएर हरेक कुराहरू, संरचनादेखि लिएर हरेक कुराहरू, स्वास्थ्य स्थिति, स्वास्थ्यको कुराहरूमा चाहिँ हामीले होइन म आइसकेपछि पनि गरिब दुखीलाई कति हामीले सहयोग गऱ्यौँ होइन, प्रत्येक दिन जसो त्यहाँनिर आउनुहुन्छ। यी सबै कुराहरू छन्, तर सबभन्दा ठुलो कुरा चाहिँ हामी धरानेहरूले विकास भन्ने कुरा बुझ्यौँ होइन। पहिला हामीलाई थाहा थिएन होइन, जस्तो लाग्छ मलाई चाहिँ है होइन। What I can contribute to my country, मेरो देशका लागि मैले के योगदान गर्न सक्छु भन्ने रियलाइज गराइदिएँ मैले होइन। र सरदर चाहिँ नि एउटा युवालाई आज अब साह्रै नै ऊ अब तपाईँको चाहिँ नि अर्कै टाइपको छ भने त भन्नु के छ र, तर एउटा सरदर युवालाई होइन विकास भनेको के हो, त्यहाँ मेरो योगदान के हुन्छ, उसले भ्याएको छैन होला आज है, तर उसलाई त्यो रियलाइजेसन भएको छ, त्यो अनुभूति हामीले गराइदिएको छ। त्यति हुनु भनेको पोजिटिभ तपाईँको चाहिँ थिङ्किङ आउनु हो र पोजिटिभ थिङ्किङ आउने बित्तिकै विकास हो क्या होइन। पोजिटिभ थिङ्किङ आउने बित्तिकै त्यो चाहिँ के हो त विकास हो। मैले यो टी सर्ट लाएर हिँड्छु जहिले होइन, देश बोल्न सकौँ, देश सोच्न सकौँ, देश बोल्न सकौँ भन्ने होइन। यो चाहिँ भनेको भनेकै गर्नुपर्छ, हामीले भनेको भनेकै गर्नुपर्छ, भनेको भनेकै गर्नुपर्छ, भनेको भनेकै गर्नुपर्छ, ताली नबजाउँदा हुन्छ है। यो चिज भनेको भनेकै गर्नुपर्छ है, एकोहोरो बनाउनुपर्छ क्या मान्छेहरू। देश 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 देश। मैले अहिलेसम्म निर्वाचित भएर आएदेखि होइन त्यही कुरा मात्रै भनिरहेको छु, त्योभन्दा अगाडि पनि भन्थेँ है। यो देशको फिक्री चिन्ता गरिएन भने होइन हामी चाहिँ नि तपाईँको भोलिको दिनमा यो नेपाल भन्ने देश नरहने अवस्था होइन पनि देख्न सक्ने त्यो सम्भावना छ। अब ऋण मात्रै तपाईँको 26 खर्ब छ होइन, that's a huge amount of money.
है, त्यो फेरि बढ्दो छ प्रत्येक साल। हामीले कसरी चाहिँ नि हाम्रो जिउपाला गर्ने त भन्ने बारेमा सोच्नु। मैले सडकमा खोर्सानी रोपेको छु, अहिले भर्खर पनि एउटा सानो क्लिप बनाएँ होइन। मान्छेले भन्छ ठुलो काम गरिस् तैँले भनेर गिज्याउनुहुन्छ। म त्यो व्यक्तिलाई प्रश्न गर्न चाहन्छु, तपाईँले चाहिँ के गर्नुभयो त होइन? मैले त 1000वटा खोर्सानी फलाएँ त लो होइन। त्यो देखाउन खोजेको हो, सिकाउन खोजेको, त्यो उत्पादन गरेर त्यसले हाम्रो चाहिँ जिउ पाल्नुपर्छ भन्ने होइन, तर देखाउन खोजेको, सिकाउन खोजेको होइन। अब मैले 1000वटा खोर्सानीको बिरुवा मैले उमारेँ भने तपाईँले पनि 1000वटा उमार्नु भयो भने, सबैले 1-1 हजार उमार्यौँ भने भोलि हामी खोर्सानीमा आत्मनिर्भर मात्रै होइन, हामी एक्सपोर्ट गर्न सक्छौँ। We can export, we can sell the product international है। जङ्गलमा इस्कुस रोपौँ भन्छु म, किन इस्कुस रोप्ने? ए बाँदरले खाइहाल्छ भन्छ है। अनि केही नगर्ने त हामीले, केही नै नगर्ने, ठुल्ठुलो गफ मात्रै गर्ने है। भाषण गर्नु त सजिलो छ, यहाँ तपाईँहरूलाई समय दिएँ भने 3-3 घन्टा त गर्नुहुन्छ तपाईँहरूले भाषण होइन, गर्नुहुन्न? गर्नुहुन्न। अब भाषणै मात्रै गर्दै बस्ने त यो देशमा हामीले है। आज ठुलो आन्दोलनहरू, एउटा पक्षले राजा ल्याउनुपर्छ भनेर बक्सिङ ताकेको छ, अर्कोले खबरदार ल्याउला भनेर उतापट्टि ढुङ्गा ताकेको छ है। काम चाहिँ गर्नुपर्छ क्या हामीले, मैले बुझ्दा चाहिँ विकास गर्न त काम गर्ने हो नि होइन। कसले बनाइदिने त यो देश भन्दा त त्यो देश बनाउनु त तपाईँ हामीले। यो चिज चाहिँ बुझ्नका लागि म अन्त गरेको छु। त्यो छैन। अब झडप हुने होला परे, अब कतिजनाको टाउको फुट्ने हो, कतिजना घाइते हुने हो, हवाई फायरदेखि लिएर होइन तपाईँको चाहिँ नि होइन अश्रु ग्यास फायर कति सेल हुने हो। अनि यस्तै गर्दै हामी बसिराख्नु पर्यो। त्यसले गर्दा यो सम्पूर्ण तपाईँको विकृतिको विरुद्धमा हामी छौँ। हामी कसैलाई कुट्दैनौँ, हामी गिट्टी कुट्छौँ बरु, हामी कसैलाई तपाईँको चाहिँ नि पछार्दैनौँ, बरु लडेको मान्छेलाई उठाउँछौँ। त्यो चेतनाका साथ हामी जुटेका छौँ र त्यही स्पिरिटले, त्यही चेतनाले यो देशलाई नेतृत्व गर्छ। यो देशलाई बनाउने स्पिरिट भनेको त्यही हो। जब हामी त्यो दिशामा सोच्छौँ नि होइन, मैले अघि खोर्सानीको कुरा गरेँ, त्यो सानो कुरा हुनु त झिँगाको टाउको हो होइन, तर केही नहुनुभन्दा त्यो झिँगाको टाउको जत्रो विकास हुनु पनि त, उत्पादन हुनु त ठुलै कुरा हो, यो चिज छ। तर हाम्रो देशमा अलिकति कानुनले पनि बिगारेको छ। अब बेसार फ्याक्ट्री खोलेको सञ्चालन गर्नका लागि कानुनले दिँदैन भन्छ, के गर्ने, गर्ने के होइन, कराउँदैछ त्यहाँ। उत्पादन गरौँ, केही राम्रो गरौँ भने त कानुनले रोकिहाल्ने है, किनेर खा है, तेरो घर जग्गा सबै बेचेर तपाईँ लिलाम गरेर भात खाएर जा भनेर चाहिँ नि भन्ने खालको देशको कानुन पनि छ, त्यसलाई पनि संशोधन गर्नुपर्छ। र यस्ता सम्पूर्ण कुराहरू हामीले बुझ्नु जरुरी छ र अलिकति एक्स्ट्रा कुराहरू पनि मिलेर अब हामी सबै मिलेर चाहिँ नि बनाउँ, हाम्रा चाहिँ नि सपनाहरूलाई साकार गरौँ। ती सपनाहरू हामीले देखेका सपनाहरू साकार भइसकेपछि हाम्रा नानीहरूलाई पनि सुख मिल्छ होइन। भोलि सुम्निमा पारवाहनको प्रतिमा विशाल हामीले त्यहाँ बनाएर विभिन्न किसिमले त्यसलाई कल्चरली त्यो फेरि जोडिदिउँ भने पर्यटकको हेर्नुहोस्, अहिले हामीले चाहिँ नि होइन रक गार्डन बनायौँ, हाम्रो सरहरूले थुप्रो ढुङ्गा बोक्नुभयो बिचरा। मनोजजी भन्नुहुन्छ मैले केही नगरी मलाई चाहिँ नि होइन लाड प्यारमा अभिभावकले हुर्काएको, मैले यहाँ ढुङ्गा बोक्दैछु भनेर धेरैचोटि भन्नु है। त्यो एउटा चेतनाले गराएको क्या त्यो काम। चेतना नआएको भए उहाँ किन गर्नु, आवश्यक के छ त ढुङ्गा बोक्नु होइन। मजाले सेटल भएको मान्छे होइन, किन गर्नु तपाईँहरूले भन्दाखेरि त्यो बनाएर अहिले नगरपालिकाले इन्कम कति, 4-5 जनाले रोजगारी पनि पाएन। This is how we have to lead the country. यसरी गर्नु पऱ्यो नि त नेतृत्व होइन। त्यसमा पनि बाधा व्यवधान आउने, घरि के भन्ने घरि के भन्ने हो, खोलामा बनायो भन्ने जिस्काउने, कहाँ बनाउनु त, आकाशमा बनाउनु होइन, कहाँ बनाउनु त। त्यो भनेको तपाईँ कस्तो भने श्रम संस्कृति पार्क भनेको चाहिँ त्यहाँ होला तपाईँको छैन विभिन्न ठाउँमा निजी लगानी अरबौँ करोडौँ लगाएर बनाएको जस्तो नहोला, तर त्यहाँ तपाईँको पसिना छ, ढुङ्गा बोकी बोकी बनाएको अरे हो त्यो पार्क त हेर्न जाउँ न त भनेर मान्छे आउनुहुन्छ। ठेकदारले बनाएकोमा आउँदैन थियो, थुप्रै पार्कहरू हाम्रा छन्, खोइ त त्यहाँ गएको मान्छे होइन।
खोइ गएको त? ठेकदारले बनाएको पार्क छैन हाम्रो, छ नि। तर त्यहाँ किन जाँदैन र त्यहाँ किन जान्छ भन्दाखेरि तपाईँले पर्सनल्ली त्यहाँनिर चाहिँ फिजिकल श्रम गरेर बनाउनु भयो नि त त्यो चिज, होइन? हजारौँ लाखौँ मान्छेहरूको जुन पसिना बग्यो नि त त्यहाँ, त्यसले गर्दाखेरि that is something, होइन, मौलिक क्या, त्यो विकासलाई हेर्न आएको छ। त्यो चाहिँ त्यो चिज हो, नत्र त्यो चाहिँ के के जति त्यस्तो त थुप्रो ठाउँमा छ। तर यो प्रदेशकै सबभन्दा धेरै इन्कम गर्ने पार्कको रूपमा अब त्यो विस्थापित हुँदैछ है। र यही सबै कुरा चाहिँ चेतनाले गरेको हो, होइन? आज बिहानै तपाईँहरू सहयोग लिएर किन आउनु, नआउँदा पनि हुन्थ्यो नि त, होइन? किन आइराख्नु? विकास त गर्दा पनि हुन्छ नगर्दा पनि हुन्छ भन्ने पनि हो, तर किन आउनुभयो, गर्नै पर्छ त भन्दाखेरि चाहिँ यो एउटा चेतनाले हामीलाई हराएको छ। म सबैजनालाई जुटिरहनका लागि अनुरोध गर्न चाहन्छु, उठिरहनका लागि अनुरोध गर्न चाहन्छु र अरूलाई पनि जुट्ने आह्वान गर्दै जुटाउनका लागि पनि अनुरोध गर्न चाहन्छु। दिदीलाई पनि धन्यवाद छ, उहाँले कन्सर्ट चाहिँ को नेतृत्व, एभ्री कन्सर्टको नेतृत्व गर्नुहुन्छ हाम्रो मिना दिदीले। र सरहरूलाई सबैजनालाई धन्यवाद दिन चाहन्छु। यति भने अब धेरै छन् कुराहरू भन्दा त होइन, दिन बित्छ फेरि। यति भने नमस्कार छ, शुभ दिन होस् है। Thank you.
ल, सबको एउटा वचनले चाहिँ साह्रो मन छोयो। स्वार्थले चाहिँ कोही पनि नआइदिनु होला। व्यक्तिगत स्वार्थले केही तपाईँहरू निराशा मात्रै हो।
हामीसँग केही छैन होइन।
राष्ट्रलाई दिने स्वार्थ छ भने आउनुहोस्, व्यक्तिगत स्वार्थको नआउनुहोस्।
अरू भोलि शनिबार आउनुहोस् हुन्छ नि।
हो, शनिबार आउनु पाइप तान्नु
भोलि शनिबार पाइप तान्नु सम्पूर्ण साथीभाइहरू आइदिनु होला।
हो। वास्तवमा हाम्रो पनि धेरै कुरा छ
सुम्निमा पारुहाङको ए के अरे हाम्रो कोका भाग दुईको यो कन्सर्ट छ नि, त्यसमा पनि सम्पूर्ण होइन दाजुभाइ दिदीबहिनी मामा बडाहरूलाई तपाईँहरूले एकदम टिकट काटेर सहयोग गरिदिनु होला र एकदम सफल बनाइदिनु होला भन्दै हामी बिदा हुन चाहन्छु।
हजुर, भने विदेश भाइले भने भाइ म तपाईँलाई
धन्यवाद।
हजुर, हाम्रो आदरणीय दाइ।
यस्तो इमान्दार गर्ने व्यक्ति मात्रै यसरी पछाडि आउनु।